स्थानीय खरी, कोही कोही यहाँ क्रस बोयर पनि छ, सिरोहीको पनि क्रसहरू छ, सनानको पनि क्रस छ, यहाँ धेरै खालकै छ प्राय।
हजुर। ए छासमिसे? हजुर। भाइ नमस्ते, भाइको परिचय दिनु न।
नमस्कार हजुर, म देवान राई।
देवान राई, अहिले चाहिँ बाख्रा पालक।
हजुर हजुर, त्यसरी नै चिनौँ।
तपाईँको ठ्याक्कै यो ठाउँको नाउँ के हो?
यो मानाबुङ नै भन्छ भन्न चाहिँ,
रोङ कति, इलामको रोङ कति भाइ हो?
रोङ 4 हो यो। त्यस्तै छ भुइँमा त्यस्तै छ।
अहिले त यस्तो घाँस खाँदैन क्या यिनीहरूले?
यो अब पछि सकिन थालेपछि अनि खाने गर्छ।
हजुर,
अहिले भनेको राम्रो राम्रो मिठो मिठो मात्रै खान्छ प्राय।
मिठो मिठो छान्दै।
अब पछि सकिएपछि चाहिँ यो सबै सोरसार हरियो भइहाल्छ त्यतिखेर।
हजुर। हेलो नमस्ते, आज म इलाम जिल्लाको रोङ गाउँपालिकामा छु। रोङ गाउँपालिकाको यो मेरो पछाडि देख्नुभएको वरिपरि सबै जङ्गल छ र यो चाहिँ अलि भिरभिर परेको ठाउँमा म आइपुगेको छु। यहाँ म किन पनि आएको छु भने यहाँ एकजना भाइले चाहिँ जङ्गलमा चराएर करिब 100वटा बाख्रा पाल्नुहुन्छ अरे भन्ने सुने पश्चात म यो ठाउँमा आएको हो र तपाईँहरूलाई आज म देखाउने छु यहाँ कस्तो ठाउँमा उहाँले पाल्नुहुन्छ, भौगोलिक अवस्था के छ यहाँको भन्ने कुराहरू चाहिँ सम्पूर्ण कुराहरू म तपाईँलाई देखाउने छु। यो मेरो पछाडि जति पनि देख्नुभएको छ नि यो सबै जङ्गल हो र म तपाईँलाई अगाडि पनि देखाउन चाहेँ। योपट्टि पनि जङ्गल हो। ए यहाँ देख्नुभयो नि तपाईँले, बाख्रा आयो है यहाँ। ल बाख्रा, आहा। ल म अब हिँडेँ। बाख्रा कति छन् भन्ने कुरा चाहिँ तपाईँले अब यो भिडियोमा हेर्नु होला, म तपाईँलाई भिडियोमै देखाउने छु। आइज आइज ल, आइज आइज, पख एकछिन पख, ओइ पख। बाख्रा, म यो जङ्गलमा छु आज र आमामा तपाईँले बाख्रा देख्नुभयो नि, यहाँ बाख्राको लर्को आयो है। म लड्छु होला यता, अप्ठ्यारो ठाउँ छ, यो चाहिँ एकदम लर्को आयो बाख्राको। र यो ठाउँमा हेर्नुहोस् है, ल ओ परदेखि यहाँसम्म, आ उता जा उता जा उता जा, उता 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 उता, आ उता। ल बाख्राहरू यो चाहिँ कस्तो छ भने यहाँदेखि बाख्रा तपाईँले ए यहाँदेखि बाख्रा ओ परसम्म हेर्नुहोस् ल, म तपाईँलाई देखाउने छु यो बाख्रा कति छ भनेर। हेर्नुहोस् है, अब यहाँ बाख्राको ताँती, यो बाख्रा सर र आयो, यो बाख्राको ताँती आयो। हेर्नुहोस् ल कति छन् यहाँ बाख्रा। आइज ल, आइज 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 ल। ल यो बाख्रा लिएर एकजना भाइ पनि आउनुहुँदैछ हाम्रो पछि पछि, म उहाँलाई पनि देखाउने छु। ल बाख्रा झ्याप्पै आयो है, आइज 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 आइज। ल हाम्रो बाख्रा पालक भाइ पनि सँगै आउनुभयो। भाइ कति बाख्रा आयो हौ?
70-80 हाराहारी।
70-80वटा आयो है। ल आज हामी बाख्रा चराउन जाउँ दाजुभाइ। ल यसरी खान्छ यसले, यो टुसा खाँदैछ बाँसको। म तपाईँलाई यो माइक लगाइदिन्छु ल। भाइ नमस्ते, भाइको परिचय दिनु न।
नमस्कार हजुर, म देवान राई।
देवान राई, अहिले चाहिँ बाख्रा पालक।
हजुर हजुर, त्यसरी नै चिनौँ।
तपाईँको ठ्याक्कै यो ठाउँको नाउँ के हो?
यो मानाबुङ नै भन्छ भन्न चाहिँ,
रोङ कति, इलामको रोङ कति भाइ हो?
रोङ 4 हो यो।
4। ए तपाईँले एकदम मजाले बाख्रा 70-80वटा बाख्रा चराउँदै हुनुहुन्छ।
चराएर ल्याउने गरेको छु।
घर चाहिँ कति पर?
घर त 100-150 भन्दा निकै टाढै पर्छ, यो चरन क्षेत्र टाढा पर्छ,
100-150 मिटरभन्दा टाढा पर्छ है। यो बाख्रा अब कहाँ गएर चाहिँ अलि अडिन्छ र चर्न थाल्छ?
निकै टाढै जान्छ यो। अहिले घाँस छेउछाउ सकिँदै गएको छ, त्यही भएर निकै टाढै नै जान्छ।
हजुर, टाढै जान्छ है।
हजुर,
यो बाख्रा पाल्न थाल्नुभएको कति हो भाइ?
यो पालेको त 6-7 वर्षै भइसक्यो।
यो एकछिन भाइ एकछिन, यो यसले यो घाँस खायो नि, यसको नाउँ के हो?
यो यहाँ स्थान यहीँ हाम्रैतिर चाहिँ यसलाई भुजेत्रो भन्ने गर्छ।
गुजेत्रो?
भुजेत्रो यो अलिअलि अलिअलि खाने गर्छ।
हजुर। ए यो चाहिँ बाख्राले खान्छ।
अनि यो सोत्राको लागि चाहिँ विशेष चलन छ।
ए सोतर?
हजुर,
ए
गाईहरूलाई यसरी
हजुर।
बस्नको लागि हालिदिन्छ।
ए अनि एक्लै यत्रो बाख्रा हेर्न सकिन्छ?
अहिलेसम्म चाहिँ चराइ नै राखेको छु।
हजुर।
अलिकति पछि अफ सिजनमा चाहिँ अलिकति गाह्रो पर्छ। अहिलेलाई त
ए यहाँ त पुरै भिड भएको रहेछ नि त नि,
यो भर्खरै पहिरो गएको हो। यो पानी झऱ्यो यसपालि वर्षा ज्यादा भएर
भर्खर पहिरो गएको? हजुर।
पानीको कारणले गर्दाखेरि अलिकति झरेको छ।
ए यो परतिर जङ्गलमा त निकै भिडै छ है क्या?
उता त्यत्रो साह्रो छैन,
त्यत्रो साह्रो छैन है,
पुरा हिँड्न सक्छ
हिँड्न सक्छ नि।
मजाले नै।
ए के जङ्गल भन्नुहुन्छ यसलाई?
यो हाम्रो स्थानीय राइके भन्छ भन्न चाहिँ, राइके, हजुर राइके जङ्गल।
के राइके? राइके जङ्गल। ए
यो पहिला पुर्खाले नै त्यसै भन्दै सिकाएको हुनाले सायद त्यसै होला भन्ने लाग्छ।
हजुर। कति वर्ष हुनुभयो?
मैले अहिले 30 वर्ष लगभग रनिङमा छु।
30 वर्ष हुन लाग्नुभयो।
हजुर।
यिनीहरू अब चर्दै जान्छन् यहीँबाटै?
यो अगाडिको गइसक्यो, यो पछाडिकोहरू चर्दै चर्दै नै हिँड्छन् प्रायः जस्तो।
हजुर। ए एकमुष्ट एकै ठाउँमा चाहिँ चर्दैन है?
यो मान्छेले जम्मा गर्नुपर्ने हुन्छ।
ए अब यी चर्न थाले हुन्?
सुरु गरेको हो।
यसलाई कता अगाडि गएर छेकौँ एकछिन, सकिन्छ?
यो डाँडा काटियो भने त सकिँदैन, यो उतै नै गइहाल्छ।
हो। ए यो डाँडादेखि यतै यसलाई एकछिन रोकौँ, यिनीहरू यतै चरुन् न कि चर्दैन अब?
यहाँ गाह्रै पर्छ।
हो, यिनीहरू लागे अब चर्नुलाई।
अलिक ऊ त्यहाँ पर बस्नु भए चाहिँ रोकिन्थ्यो। अब यहाँबाट त्यहाँ जाँदा त्यहाँको काटिसकेको हुन्छ, सम्भवै हुँदैन।
अनि बाख्राको त सानो लर्को उपरैसम्म है,
अहिले यो घटेर हो, नभए भने त योभन्दा लामो जान्थ्यो।
योभन्दा लामो जान्थ्यो है।
यहाँ
कतिवटासम्म पाल्नुभयो तपाईँले?
100 क्रस गरेको थियो एकपल्ट त, 105सम्म थियो।
100 क्रस गरेको थियो। हजुर।
अहिले अब हिउँदोमा पुग्छ फेरि, यो भ्याउने आधी नै छ, आधाले भ्याए आधै बाँकी नै छ।
ए हजुर,
अब यिनीहरूले सबै 100 क्रस गर्छ यसपालि त, 20-30सम्म जान्छ होला।
अब हिउँदोमा 100 पुग्छ है। ए ए ए घाँसै घाँस रहेछ नि त यता त।
घाँस रुख त्यस्तै छ, भुइँमा त्यस्तै छ।
अहिले त यस्तो घाँस खाँदैन क्या यिनीहरूले?
यो अब पछि सकिन थालेपछि अनि खाने गर्छ।
हजुर,
अहिले भनेको राम्रो राम्रो मिठो मिठो मात्रै खान्छ प्रायः।
मिठो मिठो छान्दै।
अब पछि सकिएपछि चाहिँ यो सबै सोरसार हरियो भए भइहाल्छ त्यतिखेर चाहिँ।
हजुर। ए यो पछि चाहिँ तपाईँहरू चाहिँ 12 महिना चराएरै पाल्ने हो?
हाम्रो सबै टाइम नै हो चर्ने नै यिनीहरू।
ए चरेरै।
घरमा यत्रोलाई सम्भव पनि हुँदैन, त्यो भएकोले गर्दाखेरि फेरि यिनीहरूलाई काटेर पनि त धेरै लाग्ने हो नि त,
हजुर हजुर, घाँस काटेर खुवाउन गाह्रो छ।
मान्छे पनि धेरै लाग्यो।
हजुर।
यो चरनमा त एकैजनाले घुमाएर ल्याउनु सक्यो।
कति वर्ष भयो अरे तपाईँले थाल्नुभएको?
यो 6 देखि 7 वर्ष जति लगभग भइसक्यो।
6 देखि 7 वर्ष जति भयो है।
हजुर।
ए अनि यसरी यो तपाईँसँग अहिले कुन कुन जातको छ हौ ए?
यो स्थानीय खरी, कोही कोही यहाँ क्रस बोयर पनि छ, सिरोहीको पनि क्रसहरू छ, सनानको पनि क्रस छ।
हजुर। ए ए छासमिसे?
यहाँ धेरै खालकै छ प्रायः।
हजुर। कता लागे अब यिनीहरू?
यहाँ तर ओह्रालो गयो कि यता तेर्सो गयो। अब यो चाहिँ यहाँ जोड बाटो छ, यिनीहरूलाई जता जान मन लाग्छ त्यतै जान्छ।
ए अब यहाँबाट थाहा भएन। ए हजुर।
यो चाहिँ
ए यहाँबाट ओह्रालो पनि छ?
यो चाहिँ त्यस्तो छ यिनीहरूको बाटो।
ए उनीहरू तेर्सै गयो। ए यिनीहरू आफ्नै सुरले जता पाए त्यतै चर्छन्?
अलिक परदेखि चाहिँ यिनीहरू छोडिदिएपछि उनीहरूलाई जता मन लाग्यो त्यतै जान्छ, तर मान्छेले भेला पारेर ल्याउने हो,
हजुर। ए भरे खोजेरै ल्याउनु पर्यो।
जम्मा पार्नुपर्छ।
ए ए अनि यसरी चराउँदा नि यो जङ्गल, अब तपाईँको यो जङ्गल त ठुलो, हामी जङ्गलमै कुदिरहेको छौँ भित्र होइन, यो यसरी चराउँदा हराउने ओर्ने सम्भावना चाहिँ हुन्छ कि हुँदैन?
हजुर। त्यो जङ्गलमै चाहिँ अहिले पहिला चाहिँ एक दुईवटा बाघले पनि खाइदियो,
हजुर।
तर अहिले चाहिँ हालै चाहिँ त्यस्तो समस्या छैन,
अहिले हाललाई चाहिँ त्यस्तो छैन है।
ठिकै छ।
ए ए ल अब यिनीहरू कता गयो त? सबै यतै लागे?
तेर्सै गयो, यहाँदेखि ओह्रालो जान्थ्यो, आज चाहिँ यतै गएछ आज सबै नै।
यहाँदेखि ओह्रालो पनि जान्थ्यो। ए अब यिनीहरूलाई चर्न अगाडिको छेक्न सकिँदैन है, अब गयो।
अब ऊ त्यहाँ मैदानमा गएपछि अब यता यता मैदान छ।
ए यहाँ तल मैदान छ।
अब
ए
त्यो बाटो लामो हुनाले नि यो बाटोमा चर्दैन, अलिकति बाटो सकिएपछि चाहिँ चर्न थाल्छ यिनीहरू चाहिँ।
हजुर। ए ए अब यहाँ मैदानसम्म चाहिँ यिनीहरू हिँडेरै आउँछन्।
हजुर त्यस्तो छ यिनीहरूको।
आमा अनि डरलाग्दो चाहिँ भिड रहेछ नि त यहाँ त तल त।
यो पहिला चाहिँ पुरै पहिरै गएको, अहिले चाहिँ रुख बिरुवा पलाएर मान्छे हिँड्नसम्म चाहिँ सकिन्छ।
ए मान्छे हिँड्नेसम्म चाहिँ सकिन्छ है।
सकिन्छ यो सबै बाख्राले चरेर भरे निक्लिने बाटो यिनीहरू हो।
ए यतैबाट
कोही भित्रबाट आउँछ, कोही यताबाट आउँछ। यो
आफू कताबाट आउनु? आफू चाहिँ बाटैबाट?
आफू माथि डाँडाबाट निक्लिने हो, उनीहरू बिस्तारै पछाडि आउँछ। सबै पछ्याइरहनु पर्दैन त्यतामा गएर।
ए यहाँ मुनि पनि घर छ उता तल?
यो त्यो बाख्रालाई पानी धेरै आउँदाखेरि भिज्छ भनेर राखिदिएको गोठ हो त्यो।
ए तपाईँहरूले बनाउनु भएको?
हजुर, छदानको लागि त्यहाँ चाहिँ अब चरेर पानी धेरै आयो भने त्यहाँ भेला भएर बस्छ।
हजुर।
अनि फेरि अब घर आउँदा टाढा हुन्छ, अनि त्यहाँ पानीमा चाहिँ जोगाउनको लागि राखेको।
हजुर। ए जोगाउनको लागि है।
हजुर,
ए ए ए कता लाग्यो चर्न थाल्यो यिनीहरू?
यिनीहरू चाहिँ थाल्यो, आधा त अगाडि नै गइसक्यो होला।
अर्को ग्रुप कता छ? बोको चाहिँ कहाँबाट फाटै ल्याउनु भएको छ कि यिनीहरूकै हन्जाएको छ, के छ?
त्यो फरक गोठकै हो हुन चाहिँ, तर यहीँ स्थानीय लोकल जातकै छ अहिलेलाई चाहिँ। पहिला
लोकल जातकै कहाँबाट ल्याउनु भयो?
यो हाम्रो गाउँकै हो, स्थानीय गाउँकै हो।
गाउँकै हो है। ए फाँट चाहिँ कहाँनिर छ?
यहाँ तल हो यो, अब यहाँबाट ठ्याक्कै ओह्रालो झर्छ, त्यस पछाडि चाहिँ पुरै चर्न थालिहाल्छ।
हजुर। त्यो फाँटमै भित्रभित्रै छिरेर
हजुर, त्यहाँ त पुरै नङ्गो छ बाहिर मजाले त्यो कुदिरहेको हुनाले यहाँ यति भरमा मात्रै हो, यो चाहिँ भिरै हो प्रायः।
नाङ्गो छ, देखिन्छ बाख्रा? ए ए ए हजुर।
यो त्यहाँ चाहिँ मैदान हुनाले प्रायः सबै नै खाएर चिल्लो बनाइ पनि सकेको छ।
यो चाहिँ सबै जङ्गलै मात्रै रहेछ नि, गाउँ छैन रहेछ नि यहाँभित्र चाहिँ।
यो पहिला सबै अम्लिसो थियो, मान्छेले अब बाँदरले साह्रै दुःख दियो,
हजुर। अम्लिसो बाँदरले खायो?
बाँदरले नै सकिदिएर पनि मान्छेले मन मार्यो।
ए ए ए अनि
अब बिक्री पनि घटेर गयो।
हजुर
त्यही भएर बाख्रा पालनलाई नै अहिले प्राथमिकता दिइरहेको छ, प्रायः गाउँमै सबैले नै त्यसै गरिरहेछ।
सबैले त्यसै गर्छ है।
हजुर,
ओ त्यो पर गाउँ चाहिँ कुन हो भाइ? त्यो परको?
यो सालबटे हो यतापट्टि, यता तल अलिक देखिएको छैन रहेछ, यता काल्टार हो।
हजुर। ए कालीटार सालबोटे भनेको यता हो?
हजुर, त्यसकै बिचमा चाहिँ चर्छ यो बाख्राहरू।
ए ए ए हजुर। अब चाहिँ हाम्रो लगभग चर्ने ठाउँ आइपुग्यो,
बाख्राको चरन सुरु भइसक्यो अब।
सुरु भयो है।
हजुर,
ए ओ तल तलसम्म बाख्रै बाख्रा भइहाल्यो नि अब त।
सबै यो एरिया नै चर्ने गरेको छ यो बाख्रा चाहिँ।
यो एरियै चर्छ है।
हजुर,
ए ए अब यो कति बजीसम्म चराउनुहुन्छ भाइ?
यसरी नै चरेर भरे बेलुका यो ठ्याक्कै अब 4:30देखि 5 बजीसम्ममा घर पुगिसक्छ यिनीहरू।
ए यिनीहरू आफै फर्किन्छ?
हजुर, 5 बजे चाहिँ प्रायः घरमा आइसकेको हुन्छ सबै।
ए तपाईँहरूको जङ्गल अलिक टाढै रहेछ है।
जङ्गल अलिक टाढै भनौँ, यो यतिको
बसौँ टुक्रुक्क कता। अब बाख्रा चर्नु थालिहाले।
यो नयाँ बाख्राहरू हो कि
ए यिनीहरू नयाँ हो?
भर्खर लिएर आएको, यिनीहरूले त्यो बगलै पचाउनु जानेको छैन।
ए कहाँदेखि ल्याउनु भयो यिनीहरूलाई चाहिँ?
यो बजारदेखि नै ल्याएको हो यो।
बजारबाटै किनेर थप्नुभयो?
यी सट्टापट्टा भइरहेको हुन्छ कि, अनि घरमा काम नदिनेहरूलाई पठायो अनि फेरि लिएर
हजुर। ए हजुर। ए अनि कति वर्षको पो हुनुभयो अरे तपाईँ?
ठ्याक्कै 30 वर्षमा पुग्यो। हजुर
30 वर्ष। अब अहिले यस्तो घना जङ्गलमा भेटिनु भयो तपाईँ है।
हजुर,
विदेश पनि जानुभयो कुनै समय?
विदेश म 4-5 वर्ष अगाडि म विदेशमै थिएँ, लकडाउनभन्दा अलिकति अगाडि घर फर्केको।
हजुर हजुर। ए लकडाउनभन्दा केही समय अगाडि घर फर्किनु भयो।
हजुर,
घर फर्केपछि चाहिँ बाख्रा पालन नै गरिरहनु भएको छ है?
यही पेसामा हामी दाजुभाइ नै लागिरहेका छौँ।
दाजुभाइ नै लाग्नुभयो।
हजुर,
हामी उता ढुङ्गामा जान सक्छौँ त्यो डाँडामा? जाउँ, कहाँबाट जाउँ? यताबाट सकिन्छ यहाँ जानु?
यता डाँडाबाट जाँदा हुन्छ, यहाँबाट जाँदा पनि उता यतादेखि त यहाँ भनौँ कि तल्लो डाँडा भनौँ, यसमा त माथिबाटै जानुपर्छ।
उयो यसमा तपाईँको बाख्रा देखियो नि त तल नि। अब नि भाइ यसरी अब बाख्रा पाल्नुहुन्छ है यस्तो घना जङ्गलमा,
हजुर,
डर पनि छ नि छैन त?
डर यहाँ त्यही ढुङ्गैहरू लड्यो भन्नेको चाहिँ डर हुन्छ, तर अरू जङ्गली जन्तुसँग चाहिँ हुँदैन फेरि
ए जङ्गली जन्तुसँग चाहिँ हुँदैन।
त्यस्तोको आक्रमण चाहिँ अहिलेसम्म भएको छैन।
हजुर
पहिला पहिला चाहिँ हुन्छ भन्थ्यो, तर अहिलेलाई चाहिँ हालै चाहिँ छैन त्यस्तो समस्याहरू।
हजुर। ए अहिले हाललाई चाहिँ त्यस्तो छैन है।
हजुर
ए ल टक्कै डाँडामा आइयो तपाईँको बाख्रा तलतिर चर्न थाल्यो है।
हजुर,
अब यिनीहरू अब यत्रो सङ्ख्यामा बाख्राहरू छ, कसरी अनि यिनीहरूलाई भेला गर्दा कसरी बोलाउनु?
यिनीहरूलाई घाँस झारिदिँदाखेरि प्राय जम्मा हुने गर्छ। यिनीहरू डाल यो आवाजहरू सुन्ने गर्छ घाँस काटेको, अनि सबै भेला भएर लाने बेलामा त्यसरी जम्मा गरिन्छ।
ए घाँस झारिदिनुहुन्छ? हजुर। ए ए ए अब अहिले चाहिँ यिनीहरू आफ्नै सुरमा चर्छन्।
अहिले 1-2 घन्टा उनीहरूले जहाँ जहाँ इच्छा लाग्यो त्यतै जान्छ, अनि भरे एक चरण फेरि खोजेर पनि ल्याउने गर्नुपर्छ नयाँ बाख्रालाई, पुरानाहरूलाई चाहिँ
हजुर। हजुर हजुर।
आफै पनि आउँछ।
गल्यो तपाईँको बाख्रा भएको ठाउँमा आइपुग्दा नि। यो तल खोला कुन हो भाइ यहाँ बिचमा?
यो यता कुद्ने यहाँ दुई तिनवटा खोला मिसिएको छ। यो ठुलोलाई चाहिँ ठक्री खोला भन्ने गरिन्छ, ठक्री खोला।
के खोला? खक्री खोला।
हजुर,
ए यहाँ निकै ठुलो पानी छ तल?
यो धान रोप्ने गर्छ यसकै तल, अनि खानाका लागि पनि यो दुईटा गाउँले यही खोलाको पानी प्रयोग गरिरहेको पनि छ।
हजुर। ए खानको लागि पनि। ए तपाईँले यो यसरी बाख्रा पालिरहँदा नि, जस्तो अब बाख्रा अब त जङ्गलमा छिरिसके होइन, यो बाख्रा पालिरहँदाखेरि चुनौतीहरू चाहिँ के के छ यसरी अब खुला रूपमा चराएर पाल्दाखेरि?
हजुर हजुर। यिनीहरूलाई समस्या भनेको यो चरन क्षेत्र लाँदाखेरि बढी आक्रमण गर्ने समस्या हुन्छ।
परजीवीहरू त्यसमा के के पर्छ?
अब यिनीहरूलाई एक अब हिउँदमा किर्नाहरू लाग्ने गर्छ, अनि बर्खा टाइममा भनेको यिनीहरूलाई यो पानीले गर्दाखेरि घाउहरू आउने विभिन्न समस्याहरू छन्, तर अहिलेलाई हामी त्यति बुझाउन।
हजुर हजुर। यहाँ त्यो किर्नाहरू लाग्यो भने कसरी के उपचार गर्नुहुन्छ यसको?
तिनीहरूलाई बजारदेखि लिएर हामीले किराको औषधिहरू हामी जिउमा हालिदिने गर्छौँ, कहिलेकाहीँ हामी नुहाउने पनि गर्छौँ, त्यसरी नै गरिराखेका छौँ।
ए ए त्यसरी गर्नुहुन्छ है। नुहाइदिनु पनि हुन्छ?
हजुर हजुर।
नुहाइदिँदाखेरि औषधिहरू लाएर नुहाइदिनु कि यतिकै?
तिनीहरूलाई पानीमा केमिकल हालेर अनि डुबाउने गरेका छौँ।
ए यो बाख्रा हराउनु त हराउँदैन नि हाम्रो अहिले?
हराउँदैन, यो
ए हराउँदैन,
भेट हुन्छ भरे जसरी पनि।
भेट हुन्छ, चर्दै गर्छ। ए यहाँदेखि त अनि तपाईँको पुरै चरन क्षेत्र ठुलो रहेछ नि त नि,
चरन त यो अहिले बर्खाको सिजनमा त चरेर भ्याउँदैन त्यसो त,
सबै यो चरन क्षेत्र है, यो जति हामी देखिरहेको छौँ तलतिर, यो वरिपरि
सबै यो काहीँ केही पनि छैन यहाँ, बाली भनेको कसैको केही पनि भेट्दैन यो भित्र।
यो केही छैन। अब यस्तो अलिकति भिरभिर पनि रहेछ, यसमा बाली पनि अब मान्छेले के लगाउनु र होइन।
हजुर,
हामी कति ओर आइपुग्यौँ घरबाट अहिले?
हामी 100देखि 200 मिटर जति आइसक्यौँ होला।
200 मिटर ओर आयौँ है।
हजुर, लगभग त्यति चाहिँ आइसक्यौँ।
ए अनि यिनीहरूले पानीहरू चाहिँ यसरी हिँड्दा हिँड्दै खान्छन् यतैतिर?
यो खोला पुग्यो भने खोलामा खान्छ, नभए भने घरैमा आएर खान्छ।
छ पानी खाने ठाउँ? ए खोला पनि पुग्छन् यहाँ तल?
कहिलेकाहीँ अब जाँदै गर्दाखेरि पुग्यो भने खान्छन्।
हजुर। बाख्रा सबै हराए, सबै तल छिरिसके कि छन् यता?
आधा उधी पुगिसक्यो, यहाँ दुई तिनवटा चाहिँ छ।
त्यो नयाँ बाख्रा चाहिँ यसलाई चाहिँ अब आफैले खेदाएर लानु पर्यो।
हजुर, अब यिनीहरूलाई त जम्मा गर्नुपर्छ,
ए यो चाहिँ अब नयाँ भएर जानेन नि।
यिनीहरूले ठाउँै जानेन।
यिनीहरूलाई कहिलेदेखि ल्याउनु, कति भयो यिनीहरू यहाँ आएर चर्नु थालेको, ल्याउनु भएको?
यहाँको लगभग महिना दिन त भइसक्यो, तर पनि अब यिनीहरू बँधुवा बाख्राहरू कोही कहाँ कुन ठाउँबाट आएको, त्यही भएर पनि यिनीहरूले राम्रोसँग यहाँको ठाउँमा घुलमिल हुन टाइम लागिरहेको छ यिनीहरूलाई।
अझै जानेन। हजुर। ए तपाईँ विदेशतिर चाहिँ कहाँ कहाँ जानुभयो?
म दुबई बसेर आएको। हजुर हजुर,
दुबई बस्नुभयो? ए लकडाउनमा दुबईबाट फर्केपछि चाहिँ
यहाँ गाउँमै
सुरु गर्नुभयो।
काम गरिराखेका छौँ।
लगानी कति सुरुको?
लगानी 1-1.5 लाखको लगानीदेखि सुरु हो।
हजुर।
अहिले त धेरै माथि पुगिसक्यो।
अहिले कति जति होला लगानी लगभग?
अहिले जिन्सी सबै गर्दाखेरि त 8-10 लाखको लगानी भइसकेको छ।
हजुर।
अब आम्दानी पनि त्यसमा हुन्छ, चलिरहेछ।
नाफा अलिअलि हुँदैछ?
त्यसको नाफामै चाहिँ गइएको छैन, तर घर खर्चसम्म कटाउनलाई गाह्रो छैन, चलिरहेछ।
ए घर खर्च कटाउनु चाहिँ गाह्रो छैन, मजाले चलेको छ।
अरूलाई माग्नु पर्दैन, आफैसँग दुई चार पैसा चलिरहेकै छ।
हजुर। अहिले कहिलेकाहीँ चाहिँ अनि यसो यो विदेश जानु पर्यो भन्ने लाग्दैन अहिले पनि?
यो समयको हुरीमा कहिले मान्छेको जीवन हो, कहिलेकाहीँ उतार चढाव त भइ नै हाल्छ। र पनि हामी चाहिँ अहिलेलाई चाहिँ हालै चाहिँ हामी बाख्रैदेखि के गरौँ भन्ने उद्देश्यमा हामी हिँडिरहेको हुनाले यसैलाई नै प्राथमिकता दिँदैछौँ अहिलेलाई चाहिँ।
हजुर। ए बाख्रालाई प्राथमिकता दिइरहनु भएको छ है।
हजुर,
अब विदेश विदेश जाने अहिले सोच छैन।
अहिले हालै चाहिँ गरिहालेको छैनौँ।
ए बाख्रा कता कराउनु थाले यहीँ तलको?
यो निकै तलकै हो।
ए अब अलिकति गफ गर्न त मन थियो, बाख्रा निकै तल पुगिसक्यो होला है।
हजुर, यो अब पानी पनि झर्ला जस्तो हुन थाल्यो, त्यही भएर मौसमले पनि
त्यही त, पानी पऱ्यो भने त झन् तितर बितर हुन्छन् बाख्रा।
पुरै गाह्रो बनाउँछ नि पानी आयो भने त।
तपाईँहरूले चाहिँ यसरी अब जस्तो यो जङ्गलमा चराउनुहुन्छ होइन, घरमा चाहिँ के दिनुहुन्छ यिनीहरूलाई?
हजुर, घरमा यिनीहरूले नुन भुस पिठोहरू चाहिँ खाएर आउँछ प्रायः बिहान,
ए बिहान त्यति खाएको हुन्छ, लगेर भरे बाँधेपछि घाँस दिनुपर्छ पर्दैन? खोरमा पर्दैन, यिनीहरू अगाएर जान्छन्।
बेलुका त पर्दैन, यो जङ्गलमै खाएर जान्छन्। बिहान चाहिँ दिने हो अलिअलि, अनि कोही कोही बेला घाँस काट्न भ्यायो भने घाँस पनि हाल्ने गरेको छ बिहान।
हजुर। ए कहिलेकाहीँ।
हजुर,
ए यिनीहरूले जङ्गलमा खास विशेष खाने घाँस चाहिँ के हो?
यो स्थानीय जातकै यो हामीले अब यसको नाम ठ्याक्कै चाहिँ नाम थाहा छैन, यही घाँसहरू हो यिनीहरूले स्थानीय।
हजुर। ए अहिले चाहिँ यो ज्यादा हुन्छ?
हजुर, यही चाहिँ ज्यादा खान्छन्।
हजुर
अनि अरू भनेको यो चिउरीहरू डाले घाँस त प्रायः यो जङ्गलमा आफै उम्रेकै घाँसहरू हो, यिनीहरूले नै खाने गर्छ।
हजुर।
हिउँदोमा बर्खामा चाहिँ यो भुइँ घाँस नै बढी रुचाएर खाने गर्छ,
ए भुइँघाँस खान्छन्, यही खाएर अगाउँछन्।
यही नै खाएर यिनीहरू।
अहिले तपाईँसँग बोकाको सङ्ख्या कति, पाठीको सङ्ख्या कति, माउको सङ्ख्या कति छ?
अहिले हालै चाहिँ बोका 14-15वटा होला, अनि माउ त अब 30 क्रस छ, पाठापाठी पनि त्यही 20 भन्दा माथि छ।
हजुर हजुर।
अनि
भनेपछि निकै माथि नै पुग्यो सङ्ख्या।
सङ्ख्या त लगभग 70-80देखि माथि नै छ पाठापाठी।
अब हिउँदमा कति पुर्याउने भन्नुभयो?
हिउँदको टाइममा त हामीसँग लगभग 31 जति पुग्छ होला सायदै।
130 जति पुग्ने भयो है।
हजुर
ए तपाईँ अब बाख्रा हराउँछ भन्ने पिर पनि भयो। हुन्छ भाइ, अब तपाईँसँग जङ्गलमै कुराकानी भयो, जङ्गलमै भेट भयो है।
हजुर
ठिक छ, अब हामी छुट्नुपर्छ होला,
हजुर, त्यसै गरौँ होला अब।
किनभने अहिले फेरि नयाँ बाख्रा कता जान्छन् होइन।
हजुर, यो बाख्राको जङ्गल आइसकेपछि यस्तै हो अब,
यिनीहरूलाई बोलाउँदा भरे भेला हुन्छन् कि हुँदैन?
बोलाउँदा त आउँदैन यिनीहरू, सबै आफ्नो आफ्नै सुरमा आफ्नो आफ्नै, अब जहाँ घाँस राम्रो छ त्यता जाने हो बाख्रा भनेको जात।
आउँदैन है, आफू पछि पछि कुद्नु पर्यो।
मान्छेले भेला गरेरै ल्याउनु पर्छ। सुरु सुरुमा त उनीहरूलाई अगाउनका लागि घाँस जता राम्रो छ, जहाँ धेर छ त्यतै नै कुद्ने गर्छ प्रायः।
हजुर। अब तपाईँ युवा है, तपाईँ जस्तै युवाहरू विदेशमा हुनुहुन्छ होइन, साह्रै दुःख पारेर बस्नुभएको युवाहरू पनि हुनुहुन्छ, स्वदेशमै पनि काम भएन भनेर कतिपय बस्नुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर,
हामी भिडियोको अन्त्यमा छौँ अहिले अब।
विशेष गरी व्यवसाय गर्नुभन्दा अगाडि हामीले लगानी चाहिँ जसलाई पनि चाहिने गर्छ, त्यसको लागि विदेश नजानु चाहिँ म भन्दिनँ, किनकि विदेश चाहिँ गएर त्यो लगानीलाई चाहिँ हामीले थोरै भए पनि व्यावसायिक रूपमा हामीले प्रयोग गऱ्यौँ भने त्यही पैसाले चाहिँ हामीलाई पछाडि जिन्दगी जिउनको लागि सरल र सजिलो बनाउँछ। त्यही भएको कारणले गर्दा दुई चार पैसा कमाएर ल्याउनु होला, अनि त्यो पैसाले चाहिँ आफ्नै ठाउँमा आफूले जाने अनुसार आफ्नो बुद्धिले भ्याए अनुसारको व्यापार बिजनेस जे क्षेत्रमा लाउन सक्नुहुनेछ, अनि त्यस्तो ठाउँमा तपाईँले त्यस पैसालाई सदुपयोग गर्नुभयो भने तपाईँको बाँकी जिन्दगी जिउनलाई सरल अनि सजिलो बनाउनेछ भन्ने सन्देश दिन चाहन्छु।
हजुर हजुर
र हामीले पनि त्यसै गरिरहेका छौँ, तपाईँहरूले पनि त्यसै गर्नुहोला भन्ने अनुरोध पनि गर्दछु।
हजुर। हुन्छ भाइ, धन्यवाद है।
हजुर, धन्यवाद।